सार्वजनिक यातायातलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने सम्बन्धमा संसदीय समितिले सरकारका प्रतिनिधिलाई बोलायो। तोकिएको मापदण्ड पूरा गरी ट्याक्सी सञ्चालन गर्न दिन निर्देशन। सार्वजनिक यातायात क्षेत्रमा मजदुर र व्यवसायीलाई सरकारले कुनै राहतका कार्यक्रम नल्याएको भन्दै सरोकारवाला निकायको गुनासो। तत्काल माग सम्बोधन नभए आन्दोलनमा जाने चेतावनी। र सम्झौता अवधि एक वर्ष बाँकी छँदै सिन्धुलीको दुधौली नगरपालिका स्थित कमला नदीको पुल निर्माण सम्पन्न। समय अगावै नै सम्पन्न भएपछि स्थानीयवासी उत्साहित।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधिसभा अन्तर्गतको विकास तथा प्रविधि समितिले तोकिएको मापदण्ड अनुसारको स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकलको पालना गरी ट्याक्सी सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सार्वजनिक यातायातसँग सम्बद्ध विभिन्न मजदुर र व्यवसायी सङ्घ सङ्गठनका प्रतिनिधिहरूसँगको छलफलपछि समितिले आवश्यक सुरक्षा विधि अपनाएर ट्याक्सी यातायात सञ्चालनको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। समितिका सभापति कल्याणी कुमारी खड्काले लकडाउनको अवधिमा पनि तोकिएको मापदण्ड पूरा गरी अन्य क्षेत्रका सेवा सञ्चालन गर्न दिने निर्णय गरेको स्मरण गराउँदै अर्थतन्त्रलाई चलायमान बनाउन सोही मापदण्ड पूरा गरी ट्याक्सी सञ्चालन गर्ने व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिनुभयो।
विश्व स्वास्थ्य सङ्गठन, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटीले तयार पारेका मापदण्डहरू पुरा गरी सरकारले लकडाउनकै अवधिमा पनि केही पेसा व्यवसाय सञ्चालन गर्ने व्यवस्था गरेकोले सोही मापदण्डलाई पुरा गरी अर्थतन्त्रलाई थप चलायमान बनाउन, सर्वसाधारणलाई आवत जावतमा थप सहजता प्रदान गर्न, सार्वजनिक यातायातसँग सम्बद्ध ट्याक्सी यातायात सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्छ।
लकडाउनका कारण 100 दिनभन्दा धेरै समयदेखि ट्याक्सी चलाउन नपाएपछि व्यवसायीहरू प्रदर्शनीमा उत्रिएका थिए। उनीहरूले निजी सवारी साधनले कोचाकोच मान्छे राखेर चलाउँदा कारवाही नगर्ने तर आफूहरूले व्यवस्थित तरिकाले सञ्चालन गर्छु भन्दा समेत मौन रहेको भन्दै सरकार विरुद्ध आन्दोलनमा उत्रिएका थिए। कोरोना महामारी नियन्त्रण गर्न भन्दै गरिएको लकडाउनको बुधबार 107 दिन पुगेको छ। आर्थिक क्रियाकलाप चलायमान बनाउने भन्दै सरकारले लकडाउन खुकुलो बनाए पनि सार्वजनिक यातायात भने सञ्चालनमा आएको छैन। व्यवसायीहरूले दबाब दिए पनि कहिले सञ्चालन हुन्छ भन्ने अझै निश्चित भएको छैन। त्यस्तै सार्वजनिक यातायातलाई व्यवस्थित रूपमा कसरी सञ्चालन गर्ने सम्बन्धमा कोभिड-19 सङ्कट व्यवस्थापन समिति CCMC र भौतिक मन्त्रालयसँग आगामी बैठकमा समितिले छलफल गर्ने जनाएको छ। अर्को बैठक 25 गतेका लागि तोकिएको छ। सार्वजनिक यातायात सम्बद्ध विभिन्न सङ्घ सङ्गठनका पदाधिकारीले सरकारले यातायात क्षेत्रलाई कुनै राहतका कार्यक्रम नल्याएको भन्दै दुखेसो गरेका छन्। बुधबार प्रतिनिधिसभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा उनीहरूले 3 महिनाभन्दा धेरै समयदेखि सार्वजनिक गाडीहरू घर ग्यारेजमा थन्काउनु पर्ने अवस्था आउँदा समेत सरकारले राहतका कार्यक्रम नल्याएको भन्दै दुखेसो गरेका हुन्। बैठकमा अखिल नेपाल मजदुर सङ्घका वरिष्ठ उपाध्यक्ष दीपक केसीले निजी गाडी सञ्चालन भइरहे पनि सर्वसाधारण चढ्ने सार्वजनिक सवारी सञ्चालन नहुँदा समस्या भएको बताउनुभयो। लामो समयदेखि गाडीहरू घर ग्यारेजमा थन्किँदा समेत सरकारले कुनै प्रकारको समस्या सम्बोधन नगरेको गुनासो गर्दै उहाँले आवश्यक प्रोटोकल पूरा गरी यातायात सञ्चालन गर्न दिनुपर्ने बताउनुभयो। साथै मजदुरहरूको सुरक्षाको ग्यारेन्टी गर्दै बिमा लगायतका अन्य सुविधाहरू स्वास्थ्यकर्मी सरह हुनुपर्ने, स्वास्थ्य सामग्रीको व्यवस्था हुनुपर्ने र बैङ्कहरूको किस्ता र ब्याजदरमा सहजीकरण गर्नुपर्ने माग पनि उहाँले गर्नुभयो।
मजदुरहरूले पनि काम गरेर नि खान नपाउने, दाम पनि नहुने, र राज्यको तर्फबाट पनि कुनै राहतको प्याकेजहरू नआउँदा अहिले हाम्रो स्थिति दर्दनाक अवस्थामा छ। हामीले दुई चारवटा कुराहरू राखेका छौँ। मजदुरहरूको सुरक्षाको ग्यारेन्टी एउटा गरिदिनु पर्यो। त्यसमा चालक पनि एकजना यो डक्टर जस्तै भएको हुँदा, स्वास्थ्य कर्मी जस्तै हाम्रो सार्वजनिक यातायात सञ्चालन गर्ने चालकको पनि त्यति नै जोखिममा भएको हुँदा उहाँलाई चाहिँ यो बिमा लगायत सुविधाहरू चाहिँ त्यही यो चिकित्सक सरह हुनुपर्छ भन्ने एउटा भयो। अनि अर्को कुरा स्वास्थ्य सामग्री उपकरणहरू हुन्छन् हाम्रो सामान्य मास्क, सेनिटाइजर, पिपिई लगायत, त्यसको व्यवस्था के हामीलाई व्यवसायी मालिकहरूबाट हुनु पर्यो कि त राज्यको तर्फबाट हुनु पर्यो।
बैठकमा नेपाल यातायात स्वतन्त्र मजदुर संघका अध्यक्ष भीमज्वाला राईले लकडाउन भएको 107 दिन बितिसक्दा समेत सरकारले सिन्को पनि नभाँचेको भन्दै यातायात मजदुरका समस्या सम्बोधन नभए सडकमा उत्रिने चेतावनी दिनुभयो।
पनि हामीले अब 107 दिनपछि पनि अब निकासको बाटो नखोज्ने हो भने धेरै यातायात मजदुरले आत्महत्या गरे भन्ने समाचारहरू हामीले पढ्नुपर्ने एउटा बाध्यात्मक अवस्था बनेको छ। त्यसकारण म यो विकास तथा प्रविधि समिति मार्फत सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने 107 दिनसम्म नेपाल सरकारले यो आधारभूत तहमा काम गर्ने यातायात श्रमिकका निमित्त सिन्को भाँच्न सकेन। म त्यही अहिले सरकार चलाइरहेको पार्टीको एउटा चाहिँ सङ्गठित सदस्य मेरो गोजीमा छ, तर म यो यहाँ भन्न बाध्य छु, यातायात मजदुरको पीडा म यहाँ भन्न बाध्य छु कि 107 दिनसम्म यातायात श्रमिकका निमित्त मात्रै होइन, यो आधारभूत तहमा काम गर्ने कुनै पनि श्रमिकका निमित्त सरकारले राहत प्याकेज घोषणा गर्न सकेन। म विकास तथा यो प्रविधि समिति मार्फत सरकारलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा नेपाल यातायात मजदुर संघका अध्यक्ष धर्म भण्डारीले कोरोना बिमा नगरी गाडी लिएर अहिले सडकमा आउन सक्ने अवस्था नभएको बताउनुभयो। यस्तै नेपाल विद्युतीय परिवहन संघका अध्यक्ष उमेश राज श्रेष्ठले संघ मातहतका सफा टेम्पू सञ्चालन नहुँदा व्यवसायी, स्वरोजगार, मजदुर लगायत आश्रित व्यक्ति र तिनका परिवारको जीवन निर्वाहमा समस्या भएपछि सडक आन्दोलन गर्ने अवस्थामा पुगेको बताउनुभयो। काठमाडौं उपत्यकामा थप 23 सहित 255 जनामा कोरोना भाइरस पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा गएको 24 घण्टामा काठमाडौँमा 16 र ललितपुरमा 7 सहित 255 जना नयाँ सङ्क्रमित फेला परेको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो विवरण अनुसार नेपालमा सङ्क्रमितको सङ्ख्या 16,423 पुगेको जानकारी दिनुभयो। हाल देशका 77 वटै जिल्लामा कोरोना भाइरस फैलिएको छ भने तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्ला जिल्लामा सक्रिय सङ्क्रमण भएका व्यक्तिको सङ्ख्या 0 छ। तर रौतहट, कैलाली, महोत्तरी, पाल्पा, अछाम र बाजुरामा सङ्क्रमितको सङ्ख्या 500 भन्दा बढी छ। अहिलेसम्म कोरोना भाइरसबाट प्रदेश नम्बर 2, 5 र कर्णाली प्रदेशमा सर्वाधिक सङ्ख्यामा मानिसहरू छन्। सुदूरपश्चिम प्रदेशमा उल्लेख्य सङ्ख्यामा सङ्क्रमण बढेको छ। त्यहाँ सक्रिय सङ्क्रमण भएका व्यक्तिको सङ्ख्या अन्यत्रको भन्दा बढी भएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। मन्त्रालयका प्रवक्ता गौतमले कुल सङ्क्रमित मध्ये बुधबारसम्म 7,752 जना निको भएको पनि जानकारी दिनुभयो। विगत 24 घण्टामा 253 जना भाइरस मुक्त भएर घर फर्किएको समेत उहाँले जानकारी दिनुभयो।
आज संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 255 रहेको छ र हालसम्म संक्रमित हुनुहुनेहरूमा जम्मा 16,423 हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई स्वस्थ भई 24 घण्टामा डिस्चार्ज हुनुहरूमा 253 जना थप हुनुभएको छ। आजसम्म डिस्चार्ज हुनुहुनेको संख्या 7,752 छ।
मन्त्रालयका अनुसार विगत 24 घण्टामा PCR विधिबाट 4,696 वटा परीक्षण भएको छ। यससँगै अहिलेसम्म PCR विधिबाट भएका परीक्षणको सङ्ख्या 2,66,457 पुगेको छ। यस्तै हालै देशैभरि 25,040 जना क्वारेन्टाइनमा रहेका छन् भने 8,636 आइसोलेसनमा रहेका छन्। आइसोलेसनमा रहेकाहरू सक्रिय सङ्क्रमित हुन्। पछिल्लो एक हप्तामा क्वारेन्टाइनमा रहनेको सङ्ख्या घट्दै गएको छ भने आइसोलेसनमा रहनेको सङ्ख्या बढेको छ। सिन्धुली जिल्लाको दुधौली नगरपालिका स्थित कमला नदीमा बनाइएको सडक पुल तोकिएको समयभन्दा एक वर्ष अघि नै निर्माण सम्पन्न भएको छ। कालिका रसुवा जोइन्ट भेन्चर कम्पनीले निर्माण गरेको उक्त पुलको निर्माण कार्यले लकडाउनमा समेत तीव्रता पाउँदा एक वर्ष अघि नै निर्माण सम्पन्न भएको हो।
तोकिएको समयभन्दा एक वर्ष अघि पुल निर्माण भएपछि स्थानीयहरू समेत उत्साहित भएका छन्। 2074 मङ्सिर 27 गते 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी सिन्धुली दुधौली नगरपालिका वडा नम्बर 9 र 11 जोड्ने कमला नदीमा पुल निर्माणको काम सुरु भएको थियो। तर 2078 जेठ 27 गते हस्तान्तरण गर्नुपर्ने पुल एक वर्ष अगावै निर्माण सम्पन्न गरेको कम्पनीका प्रोजेक्ट म्यानेजर दिल्लीराम ढकालले जानकारी दिनुभयो। सम्झौतापछि 6 महिना डिजाइन फेज र 3 महिना स्वीकृतिका लागि समय लागेकाले 9 महिनापछि मात्रै निर्माण कार्य सुरु गरेको भए पनि स्थानीयको सहयोग, निर्माण सामग्रीको सहज उपलब्धता, जनशक्तिमा कुनै समस्या नहुनु र कम्पनीले नियमित भुक्तानी गरेका कारण पुल निर्माणको कार्य एक वर्ष अघि नै सम्पन्न भएको ढकालको भनाइ छ। कुल 600 मिटर लामो यो पुल प्री स्ट्रेस मोडलमा बनेको छ। पुलको कुल लागत करिब 66.5 करोड रुपैयाँ रहेको ढकालले जानकारी दिनुभयो।
स्थानीयवासीलाई चाहिँ यो पुलको साह्रै आवश्यकता भएको हुनाले पब्लिक क्षेत्रबाट पनि खासै डिस्टर्बहरू आएनन्, सबैबाट सहयोगहरू प्राप्त भइ नै रह्यो। अफिसले पनि टाइमली पेमेन्ट गर्ने, हाम्रो कम्पनीबाट चाहिँ पनि कम्पनीका स्टाफ साथीहरू पनि पुरा दक्ष जनशक्तिहरू, वेल इक्विपमेन्ट सबै चिजले गर्दा हामीलाई साथ दियो र हामीले चाहिँ भनेको भन्दा पनि अगाडि प्रोजेक्ट सम्पन्न गर्न सफल भयौँ। कन्ट्र्याक्ट पिरियडभन्दा यो प्रोजेक्ट चाहिँ 11 महिना अगाडि नै सम्पन्न गरेका छौँ। हामीले बुझाउनु पर्ने थियो 2078 को जेठ 27 गते बुझाउनु पर्ने थियो। हामीले चाहिँ काम चाहिँ यो जेठ महिनामै कम्प्लिट गरिसकेका छौँ। यो।
दुधौली नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कुमार लामाले पुल निर्माण भएपछि सिन्धुलीका अधिकांश क्षेत्रका बासिन्दाहरूलाई सहज भएको बताउनुभयो। पुल बनेपछि यस क्षेत्रका मानिसहरूलाई आवत जावत गर्न, विद्यालय तथा क्याम्पस जान, उपचारका लागि अस्पताल जान र खेतीपातीका लागि समेत सहज भएको उहाँले बताउनुभयो। निर्माण कम्पनीको इमान्दारिताका कारण तोकिएको समयभन्दा एक वर्ष छिटो निर्माण सम्पन्न भएकोमा आफूहरू खुसी भएको लामाले बताउनुभयो।
खोला तर्ने क्रममा धेरै त्यस्तो घटनाहरू पनि भयो। तपाईँको कमलामा बगाएर तपाईँको बन्दीपुरमा फेला पर्ने, कहिले यो खोक्सा घाटमा, कहिले यो तल गराँसको फाटमा चाहिँ भेट्ने, त्यो खालको समस्या धेरै थियो। तर अहिले आएर यो पुल भनेको चाहिँ भनिन्छ नि, यो ढुङ्गा खोज्दा देउता मिल्यो भन्छ नि, त्यो परिभाषा पनि अझै कम भएको हो कि जस्तो महसुस भएको छ हाम्रो दुधौली नगरपालिका सिङ्गोलाई। र त्योभन्दा अझै धेरै समस्या न्यूनीकरण भएको छ भनेर धेरै खुसी चाहिँ दुधौली नगरपालिका वडा नम्बर 11ले त्यो सबै जनताहरूले चाहिँ महसुस गरेको छ। किनकि यो पुलले एउटा देखावटी रूपमा राम्रो त छँदैछ, दुधौली नगरपालिकाको यो बनेको 11-9 को जुन पुल छ सिन्धुली जिल्लाको सबभन्दा लामो पुल पनि हो होइन। त्यो पुल देख्नलाई राम्रो अनि दूरी पनि लामो मात्रै होइन कि यसले धेरैभन्दा धेरै ठुलो चाहिँ यहाँ समस्या समाधान गरेछ।
पुल नहुँदा जोखिम मोलेर आवत जावत गर्नुपर्ने स्थानीयहरू पुल निर्माण भएपछि खुसी भएका छन्। पुल नभएकै कारण बिरामीको अकालमा ज्यान जानुपर्ने अवस्थाको अन्त्य भएको, विद्यालय र क्याम्पस जान सहज भएको, खेतीपातीका लागि समेत सहज भएको स्थानीयहरू बताउँछन्।
नयाँ पुल बनेको बारेमा धेरै खुसी छ होइन। यो समयमा अब वर्ष दिन पनि नहुँदै पुललाई सकाइदिनु उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो हाम्रो यो खोलामा चौपट्टै यहाँ मान्छे बगिरहन्थ्यो, सालेमै 10 जना 12 जना बगिरहन्थ्यो। त्यसले गर्दाखेरि हामीलाई साह्रै समस्या पर्थ्यो। अब वारिपारि यतातिर हाम्रो जिन्डाकटारी पारी पढ्नु जाने क्याम्पस पारी हो डखा, अनि पारी पढ्नु जाँदाखेरि पनि हामीले अब जिन्डालाई नतरुन्जेलसम्म खोला रुङ्नु पर्थ्यो। जिन्डा उतार छुट्टी भएर आएपछि हामी फेरि खोलामा आएर हामी अनि जिन्डाहरूलाई तारेर लिएर जान्थ्यौँ। त्यस्तो अवस्था थियो र उहाँहरूले यति पुल बनाइदिएकोमा धेरै नै राम्रो भएको छ।
हामीलाई एकदम राम्रो, एकदम सुविस्ता। पहिला कति गाह्रो हुन्थ्यो, कहिले पुल बन्छ, यो खोलामा कति तर्नु पर्ने। अहिले हामीलाई पुल बनेपछि वारिपारि गर्न धेरै राम्रो, धेरै सजिलो भयो।
अब हामीलाई यो पुल बनिकन धेरै सुविधा भयो। यहाँको स्थानीय जनताहरूको अब खेत पनि अलिकति बच्ने सम्भावना भयो। हामीलाई वारिपारि बर्खामा पनि जस्तो बेलामा पनि अब कोही मरमरो पऱ्यो भने पनि गाडी भेटे पनि साधन भेटे पनि फुत्त भनेको ठाउँमा त पुग्न सकियो। धेरै राम्रो भएको छ।
आवश्यक ठाउँमा यो पुल बनेको छ र सहजता छ। सँगसँगै यो भूगोल, यो कमलाखुजको भूगोल भनेको असाध्यै सर्पदंश को समस्या भएको हो। त्यसमा पनि तपाईँको यो साबिक टाँडी गाविस, यो कमलावारीको जो बस्ती छ, यो बर्खाको यो सिजनमा सर्पले टोकिसकेपछि इलाजमा जानुपर्ने बेलामा हामीले सर्पले बिरामी पारिसकेपछि उसलाई संस्कार गर्नको निमित्त इलाजमा लान छोडेर दाउरा खोज्नुपर्ने यस्तो अवस्था थियो। त्यो कारणले गर्दाखेरि सर्पदंश इलाज केन्द्र पारिपट्टि, हामी वारिपट्टि र यो पुलले गर्दाखेरि हामीलाई त्यो समस्याबाट अब पार गरेको छ। त्यसैले यो अति नै आवश्यक ठाउँमा पुल बनेको छ।
प्रिस्टेस मोडलमा निर्माण गरिएको 600 मिटर लामो पुलको बुवारी र पारी 250 मिटरका दरले सडक पिच गर्ने कार्य पनि सम्पन्न भएको छ। लकडाउनमा पनि नियमित काम गरिएकाले तोकिएको समय अघि नै निर्माण सम्पन्न भएको कम्पनीले जनाएको छ। सेयर बजारमा बुधबार सामान्य गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 10.13 अङ्कको गिरावटसँगै 1326.53 अङ्कमा पुगेको हो। मङ्गलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 37.93 अङ्कले बढेको थियो। बजारमा दोहोरो अङ्कले घटेको दिन व्यापार र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। दिनभर 179 कम्पनीका 29,77,000 भन्दा धेरै किता सेयर 1 अर्ब 7 करोड 84 लाख रुपैयाँमा किनबेच भएको छ। लगानीकर्ताहरूले यस दिन पनि नेपाल पुनर्बिमा कम्पनीको धेरै सेयर खरिद बिक्री गरेका छन्। कम्पनीको मात्र 25 करोड 57 लाखको सेयर कारोबार भएको छ। सेयर मूल्य बढ्नेमा सूर्योदय लघुवित्त अगाडि छ भने घट्नेमा तारागाउँ रिजेन्सी होटल रहेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सार्वजनिक यातायातलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने सम्बन्धमा संसदीय समितिले सरकारका प्रतिनिधिलाई बोलायो। तोकिएको मापदण्ड पूरा गरी ट्याक्सी सञ्चालन गर्न दिन निर्देशन। सार्वजनिक यातायात क्षेत्रमा मजदुर र व्यवसायीलाई सरकारले कुनै राहतका कार्यक्रम नल्याएको भन्दै सरोकारवाला निकायको गुनासो। तत्काल माग सम्बोधन नभए आन्दोलनमा जाने चेतावनी। र सम्झौता अवधि एक वर्ष बाँकी छँदै सिन्धुलीको दुधौली नगरपालिका स्थित कमला नदीको पुल निर्माण सम्पन्न। समय अगावै नै सम्पन्न भएपछि स्थानीयवासी उत्साहित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।